कारण कांग्रेसले अब जरा अभियान सुरु गर्नका लागि 77 जिल्ला 165 क्षेत्र 753 स्थानीय तहलाई केन्द्र बनाएर अगाडि जानुपर्छ भन्ने ध्येयका साथ कांग्रेस अगाडि बढेको छ। आज साँच्चीकै यो ठाउँमा तपाईँहरू माओवादी द्वन्द्वका बेलामा कतिपय परिवारबाट तपाईँहरू पीडित हुनुहुन्छ, कतिपयले आफन्तहरू गुमाउनु भएको छ, कतिपय विस्थापित हुनुभयो, कतिपय असाध्यै दुःख गरेर साँच्चीकै रोल्पा र रुकुमलाई यहाँ तपाईँहरू वास्तवमा एउटा खालको मगर जातिको बाहुल्यता र यही बाहुल्यतालाई हामीले आफ्नो काबुमा राखेर अगाडि बढाउन सकिन्छ भनेर चातुर्यतापूर्ण ढङ्गबाट माओवादीले जुन खालको उपयोगवाद सिद्धान्तलाई प्रयोग गर्यो त्यसको पीडा तपाईँहरूको बिचमा हुनुहुन्छ। यहाँबाट ज्ञात अज्ञात हुने ती शहीदहरू जसले आज हामीलाई कांग्रेस बनेर हिँड्न दिए, जसको शहीद उहाँहरू शहीद भएर तपाईँहरू कांग्रेस भएर रहिरहनु भयो, तपाईँहरू रुक्मेली पूर्व रुकुमवासी सबै दाजुभाइ दिदीबहिनीहरूमा म फेरि पनि हृदयदेखि उहाँहरूलाई स्मरण गर्दै तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। आज मलाई के लाग्दैछ भने रुकुम आफैमा पनि पीडामा हुनुहुन्छ। मैले इतिहास हेरेँ, 18 सालमा कहिले सल्यानसँग, कहिले मुस्ताङसँग, कहिले पश्चिम रुकुम र पूर्व रुकुमसँग, यो कस्तो भने भाइ अंश लाए जस्तो सधैँभरि काँक्राका चिराबरू 5वटा मात्रै हुन्छन्, तर यसलाई चिरा चिरा पारियो। चिरा चिरा पार्दै गर्दा पनि मैले हेरेँ कहीँ नभएको 14वटा वडा भएको पुथा उत्तर गङ्गा गाउँपालिका त्यत्रो वृहत ठाउँ छ। लुम्बिनी प्रदेशको म पनि अर्घाखाँचीको जनता र त्यसमा पनि तपाईँहरूले हेर्दै गर्दा यहाँको परिवेश एउटा मात्रै हिमाली जिल्लाको रूपमा रहेको यो ठाउँ परिवेशले हेर्दै गर्दा फरक ठाउँमा तपाईँहरू उम्रेका साँच्चीकै मलाई के लाग्छ भने तपाईँहरू काङ्ग्रेसका लागि जसरी अहिले माथि टिप्न गएको हेर्सागममा महत्त्व छ त्यसको हजारौँ गुणा महत्त्व यहाँका काङ्ग्रेसहरू हुन्छन्। काठमाडौँमा भेटिने काङ्ग्रेस एक भेटिँदै गर्दा यहाँको काङ्ग्रेस एक भेटिँदा 100 भेटिए जस्तो मैले अनुभूति गरेको छु। तपाईँहरू बिहानदेखि एकदमै कार्यक्रममा उत्साहित पनि हुनुहुन्छ, प्रतीक्षा पनि गर्नुभएको छ। कतिपय ठाउँका मान्छेहरू नआउँदै गर्दा जाँगर पनि कता कता के भएको काङ्ग्रेस कतै खल्लो पनि तपाईँका मनमा भएको छ। यो सबै कुरा हामी चिरफार गर्छौँ, केही लुकाउनु पर्ने छैन। हामी घरभित्र छौँ, यहाँभित्रका पीडाहरू पनि निर्वाचनको समीक्षा पनि गर्छौँ, जरा अभियान हामी कसरी लग्ने त्यो कुराको विषयमा पनि समीक्षा गर्छौँ। वास्तवमा तपाईँहरूलाई यो जिल्ला कान्छो जिल्ला, त्यसमा पनि काट्दै गर्दा पनि केही नमिलेको, कसैले कुनै ठाउँ असाध्यै ठुलो मलिलो भूभाग एकातिर, कतिपय ठाउँमा यहाँनिर सदरमुकामका पनि समस्या, कहिले यता तानातान कहिले उता तानातानका कारणले भएका पीडा, त्यसभित्र पनि हामीले यो ठाउँमा तिनवटै स्थानीय तहमा हामीले बल्ल बल्ल केही स्थानीय जनप्रतिनिधित्व पायौँ, तर प्रमुख उपप्रमुख पाउने अवस्था रहेन। प्रदेशमा एउटा मान्यसम्म हामीले गठबन्धनका आधारमा प्राप्त गऱ्यौँ, नभएदेखि सङ्घमा पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसका पीडाका बावजुद पनि हामी हिजो दुःख पाउँदा पनि काङ्ग्रेस हो, सुख पाउँदा पनि काङ्ग्रेस हो, काङ्ग्रेस सत्तामा हुँदा पनि रुक्मेली काङ्ग्रेस काङ्ग्रेस नै हो। अहिले पनि हामी काङ्ग्रेस हो भनेर जुन सतीसाल जस्तो गरेर तपाईँहरू बढाउनु भएको छ, वास्तवमा तपाईँहरूलाई म हृदयदेखि नै एकदम नमन गर्न चाहन्छु, असाध्यै श्रद्धा गर्न चाहन्छु। मैले यहाँबाट लाने सन्देश भनेको साँच्चीकै अग्रा काङ्ग्रेस पूर्वी रुकुममा भेटिँदो रहेछ। म हिजो साँझदेखि आएँ, हामीले 17 घन्टाको यात्रा गरेर यहाँ आउँदै गर्दा तपाईँहरूको अनुहारसँग भेट्न पाउँदै गर्दा मैले आज मान्छे हेर्दा हलमा तपाईँहरू थोरै हुनुहुन्छ भन्ने महसुस गरिनँ। सङ्ख्या मात्रै कुरा होइन, गुणात्मक रूपमा तपाईँहरूको प्रतिनिधित्व हेर्दै गर्दा जिल्ला कार्य समिति, महासमिति, महाधिवेशन, भातृ संस्थाका तपाईँहरू जुन खालले उपस्थित हुनुभएको छ, यो उपस्थितिले नै साँच्चीकै कहीँ पनि कमिटी ठुलो हुन्छ, तर काम गर्ने बेलामा 4-5 जना मान्छे मात्रै सक्रियतापूर्वक अगाडि बढाएका हुन्छन्। काङ्ग्रेस कहाँनिर चुक्यो, साँच्चै काङ्ग्रेसका जरामा मल हाल्ने बेला भयो कि पानी राख्ने बेला भयो कि जरामा कहीँ किरा लागेको छ भने किरा निकालेर फाल्ने पो बेला भयो कि, यो विषयमा जरा अभियान अगाडि बढ्नुपर्छ। त्यो आधारमा अगाडि बढ्ने गरी हामी आजको कार्यक्रमलाई अगाडि बढाउँछौँ। म तपाईँहरूलाई फेरि पनि सम्मान गर्दै लामो कुरा गर्न चाहदिनँ। जरा अभियान के हो भन्ने कुरा हजुरहरूले बुझ्नुभएको छ। हामी 2104 वर्षको राणा शासन फाल्यौँ, 30 वर्षको पञ्चायती व्यवस्था फाल्यौँ, त्यति मात्र भएन हामीले राजतन्त्र पनि फाल्यौँ। तर अहिले एउटा खालको 22 र तपाईँले हेर्नुभयो भने भदौ 23 र 24मा आज सिंहदरबार छैन। हिजो माओवादीले 10 वर्षमा युद्ध गर्दै गर्दा नडडेका हाम्रा कागजपत्रहरू डढे, अदालतहरूका मिसिल केही रहेनन्, झ्यालखानमा रहेका कैदीहरू अहिले फरार भएर हाम्रा हतियारसहित बाहिर निस्केका छन्। परिवेश फरक छ। अहिले भएका हाम्रा सरकारका मान्छेहरू भित्र बसेर बन्दी जस्तो गरेर धेरै कामहरू गरेका छन्। सकारात्मक कामका लागि काङ्ग्रेसले सहयोग गर्छ, तर कहीँनिर गडबड भयो भने काङ्ग्रेस निदाएर र झुलेर बस्ने अवस्था छैन। यो कुरा चिर्नका लागि अब जरा अभियान अगाडि बढाउनुपर्छ। 3 महिना हामीले 100 दिन कम्तीमा पनि सरकारका बारेमा प्रतीक्षा गरेका छौँ।
तपाईले देख्नुभयो कांग्रेसले विवेक पुर्याएको छ। आज कर्णालीको प्रतिनिधित्व गरेर संसदीय व्यवस्थामा कांग्रेस अगाडि बढ्यो। पूर्व मेचीको कुरा पनि प्रतिनिधित्व गर्न कांग्रेस सफल भयो। यहाँभित्र जनजातिको कुरा बोल्नका लागि जनजातिको प्रतिनिधित्व गराउने विषयमा पनि कांग्रेस साँच्चीकै अहिले अगाडि बढेको छ। तपाईहरु सबै बधाईका पात्र हुनुहुन्छ। आज पूर्वको एउटा राईको छोरा कांग्रेसको संसदीय दलको नेता बन्नुभएको छ। दैलेखकी एउटी चेली आज प्रमुख सचेतक बन्नुभएको छ। आज तपाईले हेर्नुभयो भने कान्छो पुस्ताको निश्चल राई सचेतक बनेको छ। कांग्रेस यही हो, कहीँ न कहीँबाट सुरु भएको छ। विशेष महाधिवेशन पछिको परिवेशमा तपाईले हेर्नुभयो भने गगन थापा सभापति भइसकेपछि अहिले पनि केही न केही कहीँ न कहीँ फेरि पार्टी मिलेन कि, अप्ठ्यारो पर्यो कि, पाका पुस्तालाई सम्मान गरिएन कि भन्ने परिस्थिति बनेको छ। कहिले पनि माउ खाने काम गर्नु हुँदैन। हामीले पाकालाई सम्मान गर्ने हो, उहाँको अर्थे बुद्धिलाई साथमा लिएर जाने हो। युवाको जोस र पाका मान्छेहरूको बुद्धिलाई एकाकार बनाएर कांग्रेस अगाडि बढ्ने गरी यो जरा अभियानलाई अगाडि बढाउने ध्येय र उद्देश्यका साथ कांग्रेस अगाडि बढ्नेछ। त्यो आधारमा रुकुम पूर्वका कांग्रेसलाई पनि हामी अझ बढी सक्रियता बनाउँछौँ। तपाईँलाई भनौँ, आज नाम लिएर भन्छु म, सात सात ठाउँ मुद्दा परेका जनताले मोहर सुक्खा जम्मा गरेर सहकारीमा जम्मा गरेको पैसा ठगेर जेल बसेका मान्छेहरूले जेल तोडेर बाहिर निस्केर यो मुलुक चलाउने परिस्थिति आउँदै गर्दा साँच्चीकै हिजो राजा फाल्ने, हिजो वीरता उन्मूलन गर्ने कांग्रेस आज टुलु टुलु बसेर हामी कहीँ बलेनी बाहिरबाट हेर्ने परिस्थितिमा रहेका छौँ। तर तपाईँ के बुझ्नुहोला भने अहिले उज्यालो छ, साँझ अँध्यारो हुन्छ, भोलि बिहान उज्यालो हुन्छ। 64 सालमा माओवादी सोसाएर आउँदै गर्दा अब कांग्रेसले 50 वर्ष च्याउनु पर्दैन भन्ने तपाईँहरूकै अनुमान थियो। एमाले र माओवादी मिल्दै गर्दा अब 50 वर्ष कम्युनिस्टले खाने भयो भन्ने थियो। आज तपाईँ हेर्नुभयो भने रुक्मेलीहरूलाई ठग्नका लागि फेरि चितवनबाट, तराईबाट, काठमाडौँबाट सबै ठाउँबाट एक एकचोटि झुक्काउन सकिन्छ, दुईचोटि झुक्काउन सकिँदैन। झुक्काउँदै झुक्काउँदै आज रुकुम फेरि झुक्किएको छ। यो झुक्काई फेरि झुक्किन पर्दैन। तपाईँहरू कुनै हालतमा पनि आगामी निर्वाचनमा झुक्किन पर्ने परिस्थिति बन्दैन। कांग्रेसको सांसद यो जिल्लाले पाउने गरी वातावरण बन्नका लागि यो शुभ सङ्केत हो भन्ने मैले कहीँ न कहीँबाट देखिरहेको छु। त्यस कारणले कहीँ न कहीँबाट उज्यालो आएको छ। त्यो आधारमा उत्साहका साथ तपाईँहरू सबै रुकुम पूर्वका कांग्रेसहरू उत्साहका साथ अगाडि बढिदिनु होला। यही अनुरोध गर्नका लागि जरा अभियान लिएर हामी आएका छौँ। मैले धेरै कुरा भन्न चाहदिनँ, विषयवस्तु अझ धेरै छ। म पछि केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँहरूका अन्तर्क्रियात्मक कुराहरू पनि लिन्छौँ। म तपाईँहरूलाई सरसर्ती केही कुराहरू बताउने छु। आजको कार्यक्रम किन जरा अभियान सुरु गरियो? कांग्रेसको करिब 10 लाख क्रियाशील सदस्य हजुरहरूले थाहा पाउनुपर्छ। 1200 प्लस तपाईँहरूको क्रियाशील सदस्य रुकुम पूर्वको, देशभरिको 77 जिल्ला, 165 क्षेत्र, 753 स्थानीय तहबाट गर्दै गर्दाखेरि 10 लाख क्रियाशील सदस्य। त्यसमध्ये हामीसँग 1 लाखभन्दा कमको मात्रै फोन नम्बर रहेछ। न कांग्रेसले तपाईँलाई फोन गर्न भ्यायो, न तपाईँको घन्टी मोबाइलमा कांग्रेसका कुराहरू आउन पाए। 1 लाखभन्दा कम मान्छेका मात्रै फोटा रहेछ। त्यसकारणले तपाईँको क्रियाशील खारेज गर्ने भनेको होइन। यो फर्म तपाईँहरूको बिचमा यो हरियो फर्म आउँछ। पहिला जस्तो धेरै भर्न लफडा हुने खालको छैन। एक पेजमा सर्लक्क अगाडि र पछाडि भर्दै गर्दा सबै सकिन्छ। यसमा मात्रै हामीले के लेख्छौँ भने शिरमा तपाईँको तस्बिर सकिन्छ खिच्नु होला मोबाइल हुनेले, सक्नुहुन्न भने एउटा पासपोर्ट साइजको फोटो टाँसेर पनि यसलाई राख्ने हो र तपाईँको लाग्ने फोन नम्बर जसरी पनि राख्ने हो। यो पटक फोन नम्बर जसरी पनि राख्ने हो, ताकि कांग्रेस केन्द्रमा गगन थापाले के गर्दैछन्, विश्वप्रकाशले के गर्दैछन्, गुरु घिमिरेले के गर्दैछन्, प्रदीप पौडेलले के गर्दैछन्, तपाईँको कुसुम देवी थापा यहाँबाट केन्द्रीय सदस्य हुनुहुन्छ के गर्दै हुनुहुन्छ, तपाईँको प्रदेश मान्यज्यूले के गर्दै हुनुहुन्छ, त्यो कुरा तपाईँले सन्देश पाउन सक्ने सधैँका लागि तपाईँसँग साँच्चीकै फेसबुकमा होस्, मेसेन्जरमा होस्, कहीँ न कहीँ तपाईँसँग जोडिनका लागि क्रियाशील अद्यावधि गर्ने भनेको यो हो। त्यस कारणले हामीले अहिले के बुझ्यो भने बाहिर क्रियाशील अद्यावधि गर्ने भनेको पुरानो सबै ध्वस्त पार्ने, गगन थापा आएपछि अब बल्ल हामी 54 सदस्य बन्ने, नयाँ क्रियाशील आउने भन्ने गलत सन्देश बाहिर गएको छ। त्यो होइन। आजबाट रुकुम पूर्वको कांग्रेसले यो कुरा प्रत्येक 31वटा होइन, वडा होइन, हाम्रो 31वटै वडामा यो अद्यावधि गर्ने हो। यसमा के लेखिने छ भने यसमा धेरै कुरा भर्दैनौँ। तपाईँको सुरुको क्रियाशील सदस्य कहिले हो, तपाईँ विस्थापनमा पर्नुभयो कि कुन कुन आन्दोलनमा तपाईँ लाग्नुभयो, अब मूल्याङ्कन पनि तपाईँको गर्ने हो। अब तपाईँको वडामा वडा अध्यक्ष जिल्ला कार्य समितिले दिने होइन, तपाईँको गाउँपालिकाको अध्यक्ष प्रदेश समितिले दिने होइन, तपाईँ क्रियाशील मध्येकाले सल्लाह गरेर उम्मेद्वार बनाउनका लागि यो अद्यावधि गरियो भने हामीसँग डेटा हुन्छ। त्यो डाटाका आधारमा ती मान्छेले मात्रै 5 नम्बर वडाबाट कसलाई वडा अध्यक्ष बनाउने भन्ने टिकटलाई प्रत्यक्ष पहिला हाम्रो चुनाव आन्तरिक चुनाव गरेर कहीँ विवाद नगर्ने, नपाउन जाने सबैले म इच्छा राख्न पाइन्छ। कोही मान्छे त्यहाँभित्रबाट चुनिएपछि त्यसलाई सबैले मान्नुपर्छ भन्ने गराउनका लागि यो विधिभित्र छिराइसकेपछि तेरो मान्छे पनि हुँदैन, मेरो मान्छे पनि हुँदैन, लेखनाथ पोखरेलले चाहेको मान्छे पनि हुँदैन, कुसुम देवीले चाहेको पनि हुँदैन। 5 नम्बरका क्रियाशील सदस्यले जसलाई चाहे त्यो वडा अध्यक्षको उम्मेद्वार हुन्छ। भूमि गाउँपालिकाको अध्यक्ष हुनका लागि भूमि गाउँपालिकाका क्रियाशीलले जसलाई चाहन्छन् त्यसलाई बनाउनका लागि प्रारम्भिक प्री इलेक्सन भन्छ। तपाईँले सुन्नु, अमेरिका हुँदै सबै ठाउँमा के हुन्छ भने पहिला पार्टीभित्र चुनाव हुन्छ, त्यसपछि हामी बिचबाट यो राम्रो मान्छे निस्क्यो, अब यसलाई अरू पार्टीसित लडाउने भन्छौँ। त्यति गरिसकेपछि तेरो र मेरो भन्ने हुँदैन। त्यो खालको वैज्ञानिक विधि अपनाउनका लागि यो क्रियाशील अपडेट गरिएको मन, वचन र कर्मले, मनसा वाचा र कर्मले तपाईँहरू सबैले यो क्रियाशीललाई अपडेट गराउनका लागि 31वटै वडामा जानका लागि यो अभियान सुरु गरिएको हो। अब हामी जरामा जाने भनेको यही कुरा हो। तपाईँ जरासम्म किन जानु पर्यो भने वडासम्म जानु पर्यो। सर्दे कार्यवाहक सभापति हुनुहुन्छ, क्षेत्रीय सभापति भर्खर आउनुभएको छ, उहाँको मिटिङको व्यस्तताले वडा अध्यक्षज्यू पनि आज 3टा मिटिङ छोडेर आउनुभएको छ। हामी कतिपय जिम्मेवारीका कारणले बोझमा छौँ, कसैले कसैलाई खराब भन्ने होइन। भएका हामी थोरै काङ्ग्रेस पनि हिलो छ्यापाछ्याप गरेर कसैलाई गाली गलोच गर्ने चिया चौतारोमा होइन, एकाकार भएर हामी साँच्चीकै मौरी जस्तो गोलो बनेर कमिला जस्तो ताती लागेर अगाडि बढ्यौँ भने पूर्वी रुकुम अब सुध्रिन्छ। किन सुध्रिन्छ भने पहिलाको विरासत सबैको हट्दै गएको छ। यहाँ लिएर आउँदै गर्दा यहाँ डमरू लिएर आउनेको पनि काम लागेन, घन्टी बजाउनेहरूको पनि काम लागेन। तपाईँले सुन्नुभयो हँसिया हतौडा हराएर अहिले तारो बनेर आएछ। त्यस कारणले यी सबैलाई गोलाकार पारेर अब रुखले अगाडि बढाउने गरी आगामी निर्वाचन सबै हाम्रो पक्षमा जान्छौँ, परिवर्तन ल्याउने गरी हामी अगाडि बढ्छौँ। त्यो आधारमा तपाईँहरूको क्रियाशील अपडेट गर्न सकिन्छ। क्रियाशील अपडेट गर्दै गर्दा क्रियाशील सदस्यता अपडेट गर्दा के के गर्नुपर्छ भन्ने बुझ्नु हो भनेर यो एउटा क्रियाशील सदस्यता वितरण अद्यावधि सम्बन्धी निर्देशिका 2082 बनेको छ। मैले सभापतिलाई दिन्छु, आवश्यक परेका मान्छेहरूले प्रिन्ट गरेर यो 4-5 पेजको लान सक्नुहुन्छ। त्यो आधारमा लगेर तपाईँहरूले हेर्न पनि सकिन्छ। मैले सबै प्रिन्ट गरेर ल्याउन सकिनँ, पछि यो पार्टीले तपाईँहरूलाई यो पनि प्राप्त गराउनेछ। त्यस कारणले हजुरहरू सबै क्रियाशील अपडेट गर्नेमा अगाडि बढ्ने, टोल टोलमा, गाउँ गाउँमा, अप्ठ्यारो ठाउँमा जाने र अहिले तपाईँहरूको जुन खालको परिस्थिति बनेको छ, सङ्घीय सांसद र प्रदेशका दुईटा सांसद, 3वटा पालिकाका प्रमुख हामीले नबनाएका कारणले यो जिल्लाको केन्द्रको बारेमा पनि विवाद रह्यो। तपाईँको वडा पनि मिलेन, तपाईँको टोल पनि मिलेन। तपाईँहरू वास्तवमा भन्ने हो भने कसैलाई पहरो मात्रै पर्यो, कसैलाई मलखाता बनेको मलिलो बाटो मात्रै पर्यो, कसैका लागि चुनाव जित्नका लागि यो भाग लगाइएको, कसैलाई हेकुलो मात्रै, कसैलाई खुट्टा मात्रै जस्तो गराएर च्याङ्रो काटेर कसैलाई हेकुलो दिने, कसैलाई खुट्टा मात्रै दिने, खुर भएको मात्रै दिने, कसैलाई त रौँ पन्छाइदिने जस्तो मात्रै भएको छ। यसलाई मिलाउने गरी, यहाँको वातावरण मिलाउने गरी अब साँच्चीकै त्यो गर्नका लागि काङ्ग्रेसले चुनाव जित्नुपर्छ। त्यो जित्नका लागि हार नखानु होला, हरेस खानु हुँदैन भन्छन् नि पहिलाका मान्छेहरू। त्यो खाने के अरे के खानु तर हरेस नखानु भन्छन् नि, त्यो पनि खाने होइन, हरेस पनि खाने होइन। त्यो नखाएर तपाईँहरू अगाडि बढ्नुभयो भने अगाडि बढ्न सकिन्छ। म अर्घाखाँचीमा हेर्दैछु, तपाईँहरू मात्रै तेस्रो भएको होइन, सधैँभरि चुनाव जितेको ठाउँ अर्घाखाँचीमा हामी पनि तेस्रो भयौँ। टिकट मलाई पनि प्राप्त भएको थियो, मैले आफूलाई सम्झेँ, परिस्थिति फरक छ, कतिपय कुराहरू आफूभन्दा सिनियर मान्छेहरूको पनि कुरा सुन्नुपर्छ, त्यो आधारमा के गर्ने भन्ने सल्लाह भयो। बाधे बाधे जायते तत्त्वबोध भन्छ संस्कृतमा। छलफल गर्दै जाँदाखेरि अर्को एकजनालाई टिकट पाउनुभयो, हामी सबै मरेर लाग्यौँ। उहाँले के भन्नुहुन्थ्यो भने तपाईँ जस्तो लगाइदिने अरू 3जना मान्छे भएको भए म चुनाव जित्थेँ भन्नुहुन्थ्यो। भनेको म पनि प्रत्याशी थिएँ, तर म त्यसरी लागेँ, टिकट पाइनँ भनेर एकैछिन पनि ठोसिनँ। मलाई के लाग्छ भने यो 5 वर्षको अवधि तुरुन्तै सकिन्छ, मेरो पालो तुरुन्तै आउँछ, तर मेरो इमान्दारिता सबैले देखेका हुन्छन्, अर्घाखाँचीवासीले थाहा पाएका हुन्छन् भन्ने आधारमा म अगाडि बढेँ। मलाई थाहा छ हजुरहरूलाई मैले आफ्नो कुरा गर्न खोजेको होइन, जिम्मेवारी पाएपछि गर्नुपर्छ। कुसुम मान्यजीहरू मान्य यहीँ हुनुहुन्छ, उहाँ र म विद्यार्थी राजनीतिबाटै हामी सँगसँगै थियौँ। उहाँ पर्वतबाट राजनीति गर्नुहुन्थ्यो, केन्द्रीय समितिमा हुनुहुन्थ्यो, महिला सङ्घमा हुनुहुन्थ्यो, धेरै पुरानो विद्यार्थी नेताको रूपमा उहाँले काम गर्नुहुन्थ्यो। पछि घरबार यहाँ भइसकेपछि यहाँ तपाईँहरूलाई बरु उहाँ नौलो लागेको छ, तर पार्टीको राजनीतिमा पुरानो मान्छे हुनुहुन्छ, हामीसँग त्यो आधारमा अगाडि बढ्नुभयो।
त्यो आधारमा अगाडि बढ्दै गर्दा मैले 5 वर्ष गाउँपालिकाको अध्यक्ष चलाउने अवसर पाएँ। छत्रदेव गाउँपालिका अर्घाखाँची नेपालको फर्स्ट गाउँपालिका बनाइयो, सकिँदो रहेछ। शून्य भेरुजो भएको गाउँपालिका बनाइयो, सबैको घरमा टिल लाउने गाउँपालिका बनाइयो, काठका पोल मुक्त गाउँपालिका बनाइयो, सबै वडा कार्यालय बनेको गाउँपालिका बनाइयो, सकिँदो रहेछ नि त। सबै मान्छेलाई औषधि फ्री गराइयो, सबैको घरमा हिलटेङ्की बाँडियो, सबैको घरमा जुठेलो सुधार बनाइयो। चाहँदाखेरि सबै दलितको घरमा सोलर सिस्टम जोड्नुपर्छ भनेर सब दलितको घरमा सोलर सिस्टम जोडियो। चाहँदाखेरि सकिँदो रहेछ, तर त्यो गर्नका लागि के हो भने सत्तामा पुग्नु पर्दो रहेछ। म काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, केन्द्रीय सदस्य भएर यो गर्न सम्भव थिएन। तर मैले के कारणले गरेँ भने पार्टीले मलाई गाउँपालिकाको अध्यक्षको टिकट दियो, त्यहाँका जनतासँग मैले मन जितेँ, चुनाव जितेँ, त्यो आधारमा गरेँ। त्यस कारणले यहाँको विकास साँच्चीकै डाडु पैन्यु हातमा नभएसम्म गर्न सकिँदैन। त्यस कारणले तपाईँहरूले अब यो माओवादीले जितिराख्ने ठाउँ माओवादीको भूमि होइन, जनता र मौरी कसैका हुँदैन। कुरो बुझिदिनु होला, जनता र मौरी कसैका हुँदैन। जनता पनि कसैका ठेक्का लिएर ठेक्कामा अहिले छैनन्, कसैले भनेको मान्दैनन्। मौरी पनि आज कोषाध्यक्षका घर जम्मै छ, भोलि उडेर फेरि कार्यवाहक अध्यक्ष कहाँ गयो भने उहाँले जम्म काटेर खानुहुन्छ। उहाँले मेरो मौरी खाएको आएको थियो मलाई ल्याउनुहोस् भनेर उहाँले चम्चाले यसो चाख्न दिनु होला, तर त्यो जम्म बट्टा भरेर दिनुहुन्न। बट्टा भरेर दिनुभयो भने 1500 भन्नुहुन्छ। त्यस कारणले म जनता र मौरी कसैका हुँदैनन्, यहाँ सधैँभरि माओवादीको भन्ने पनि होइन। त्यस कारणले तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ। हाम्रोतिर त नयाँ जेन्जी भन्ने आएर यो घन्टी हल्लाउँदै आएर त्यता प्रभाव पर्यो, यतापट्टि त तपाईँहरूको यो मोबाइल नलाग्ने, टावर पनि कमजोर, तपाईँहरूका समस्या अर्कै खालका छन्, कहीँ मोबाइलै लाग्दैन, कहीँ टावरै छैनन्, त्यो आधारमा फेसबुक कम चल्छ, भएका मान्छे पनि तल्लो बाटो भएर सात समुद्र पारी गएका छन्। त्यो आधारमा तिनले भनेको फोन पनि लाग्दैन, तिनले हालेको कुरा कतिपयले हेर्न पनि पाउनुहुन्न। मोबाइल त छन् कोदा, यत्र कोदारो टात्रा मोबाइल बोकेको भेटाएँ मैले सबैले, होइन, कोदारो टात्रा मोबाइल छन्। त्यो टावर नटिप्ने, केही नटिप्ने, नेट नचल्ने भएपछि त के गर्ने, उही गोजो फटाल्न मात्रै, पकेट फटाल्न मात्रै, त्यही झत्रङ झत्रङ पारेर बोक्ने भएको छ। त्यस कारणले यो सबै गर्नका लागि कङ्ग्रेसलाई सत्तामा पुर्याउनु पर्छ। त्यो आधारमा तपाईँहरूले यो क्रियाशील अपडेट गर्ने कुरालाई गर्नु पर्छ भन्ने लाग्छ। अर्को कुरा तपाईँहरूलाई लाग्ला नयाँ मान्छे गगन थापा आइसकेपछि पुरानाहरूलाई अपमान गर्छ कि, म गगन थापाको भनेर भनेको छैन। पार्टी सभापति जता भयो, रुख र चारतारे झन्डा जहाँ भयो हामी त्यही हुनुपर्छ। तपाईँहरूले हेर्न चाहनुभयो भने मैले बोकेर आएको छु। अदालतको फैसलामा पुरै हेर्नुभयो भने अदालतले जे चिज भन्यो अन्तिम फैसला सर्वोच्चको फैसला आइसकेपछि त्यो फैसलाका आधारमा सङ्गठन विस्तार गर्ने कुरामा कङ्ग्रेस अगाडि लागेको छ। त्यस कारणले हामी अलग पार्टी भएर अरू पार्टी होइन। हामीले श्रद्धेय नेता शेरबहादुर देउवालाई सम्मान गर्छौँ, पूर्णबहादुर खड्कालाई पनि सँगै लिएर जान्छौँ, शेखर कोइरालालाई पनि सँगै लिएर जान्छौँ। कहिलेकाहीँ के हुन्छ नि, तातो रिस उठेका बेलामा सँगै हिँड्नुहुन्न। अब बेला बिस्तारै भएको छ, उहाँहरूको पनि मैले हेरेको छु। ग्रुपमै अलि धेरै चिज पहिला जस्तो 60-40 हुन्छ कि भन्नेमा पनि अभ्यास होला, मान्छेको हुन्छ नि त चाहना। यी सबै कुराले उहाँहरूको इतिहास छ, कसैको इतिहास खाइदिनु हुँदैन। उहाँहरूलाई पनि एकाकार बनाएर लिएर जाने दायित्व गगन थापाको हो। त्यो कुरा गर्नका लागि हामी सबै लाग्छौँ। त्यो आधारमा तपाईँहरू रुकुमका मान्छेहरू कतै खण्डित हुने होइन, कोही बाँडिने होइन। हामी नाताले कोही सम्धि परेका होइनौँ, नाताले कोही सालो परेका होइनौँ, नाताले कोही भेना परेका होइनौँ। हामी पार्टीका कारणले यो चार तारे झन्डा यो रुखका कारणले जोडिएका मान्छे हौँ। त्यस कारणले हामी कसैको मान्छे बन्न सक्दैनौँ, काङ्ग्रेसको मान्छे बन्छौँ। काङ्ग्रेसको मान्छे बन्दै गर्दा रुख र चार तारे झन्डा जहाँ छ त्यहाँनिर हामी रहने गरी तपाईँहरू एकाकार भएर तपाईँहरू अगाडि बढ्नुहोला। एकाकारभित्र नै शक्ति रहन्छ। त्यो आधारमा अगाडि बढ्ने गरी रुकुम पूर्वका तपाईँहरू श्रद्धेय बुवा, दाजुभाइ, दिदीबहिनी सबै काङ्ग्रेस तरुण युवा साथीहरू त्यो आधारमा अगाडि बढेर कङ्ग्रेसलाई बलियो बनाएर अगाडि जाने हो। तपाईँहरूलाई लाग्ला जुन चिजको उत्पत्ति जति छिटो भयो त्यसको नाश उत्तिकै चाँडै जान्छ। तपाईँहरूको त अलि हिमाली ठाउँ, तपाईँले एउटा पिपलको रुख लगाउनु भयो भने त्यो पिपलको रुखलाई तपाईँले यसो हेर्नुभयो भने हुर्कनका लागि दशौं वर्षमा पनि पिपलको रुख यत्रै हुँदैन। तर तपाईँले अस्ति फागुनमा छरेको मकै करिब करिब तपाईँको कम्मरमा आउने भइसक्यो, गोड्ने बेला भइसक्यो, खन्ने बेला भन्छ हाम्रोतिर। तपाईँहरूको के भन्छ? के भन्छ? हो, गोड्ने बेला भइसक्यो। अब त्यो चाहिँ तपाईँको के भन्छ भने अर्को वर्ष त्यो मकै त भेटिँदैन। त्यस कारणले यो सिजनमा कहिलेकाहीँ आएका चिजहरूलाई तपाईँहरूले हेरेर कतिपय सिजनमा आएका छन्। माओवादी पनि जुरुक्कै आयो, सबै एकैचोटि रामराज्य सिङ्गापुर बनाइदिन्छु भन्थ्यो, सिङ्गापुर बनाइदियो भए हिजो 17 घन्टा किन लाग्थ्यो र आउन? हेरेको हजुर त्यो पाती हाल्नेबाट यता लागेपछि मरिन्छ कि जस्तो लाग्यो बाटो, मरेको छैन बाटो। यो बाटो नखुलेको भए तपाईँहरू यता दाङ हुँदै कता कता सल्यान यो फन्को मार्दाखेरि अझ 25-26 घन्टा लाग्ने बाटो। त्यस कारणले केही बनेन, सबै हेऱ्यौँ। सोझा मान्छेले बन्दुक बोके, धेरै मान्छेहरूका हातखुट्टा गए, धेरै मान्छेहरू अहिले अप्ठ्यारो अवस्थामा रहेका छन्, परिस्थिति भयो। अहिले फेरि अर्कै थरी आएका छन्। यिनले पनि के हो भने नक्कली जोगीले धेरै खरानी घसेर आउँछन्। केही समय हेरौँ, प्रतीक्षा गरौँ, राम्रो गरेछन् भने तिनलाई पनि स्याबास भनौँला। गुण र दोषका आधारमा हामीले विरोध गर्ने, त्यो आधारमा अगाडि बढ्ने गरी हामी अगाडि जाउँ। त्यो आधारमा अगाडि बढ्ने गरी हजुरहरूले वडा वडामा तपाईँहरूको टोल टोलमा सङ्गठन विस्तार गर्नेमा लाग्नुहोला। दुःख छ, घोडा चढेर आउनुभएको छ, हिँडेर जानुपर्छ। यहाँ खेतीपाती स्याहार्ने बेला छ। कतिपय मान्छेहरू माथि यार्सा टिप्नका लागि 2-3 महिनाका लागि सबै दाजुभाइहरू आम्दानीको स्रोत त्यही भएकोले त्यता जानुभएको छ। त्यस कारणले मान्छेको अभावको कुरा होइन, पेसा व्यवसाय पनि छोड्नु हुँदैन। पार्टीको गतिविधिलाई पनि सँगसँगै लाने गरी तपाईँहरू सबै अगाडि बढ्नुहोला। मलाई आज असाध्यै भाग्यमानी भन्ने लागेको छ। मैले भक्तपुरमा पनि प्रतिनिधित्व पाउँथेँ, बुटोलमा पनि मैले प्रतिनिधित्व पाउँथेँ, प्युठान जाने पनि कुरा चलेको थियो, प्लेन चढ्ने ठाउँमा प्लेन चढेर पनि जान्थेँ। तर मलाई मेरो प्रदेशको दुर्गम जिल्ला रुकुम पूर्व त्यहीँ जानुपर्छ। त्यहाँका साँच्चीकै हाम्रा मान्छेहरूको खाम भाषा बोल्ने मान्छेहरूको भावना मैले बुझ्नुपर्छ। पार्टीमा अब हिजोको पाराले लोरन्तरे पाराले होइन, फरक खालले पार्टीलाई सुधार्न लानुपर्छ भन्ने आधारमा यहाँ आउँदै गर्दा तपाईँहरूको जुन अनुहार देखेँ, तपाईँहरूको जुन भावना देखेँ, त्यो सबै हेर्दै गर्दाखेरि म असाध्यै तपाईँहरूको आतिथ्यता हिजो साँझ आएदेखि नै यो सबै उसका लागि साँच्चीकै म असाध्यै खुसी भएको छु। त्यो आधारमा हामी अगाडि बढ्छौँ। अब कहीँ सङ्कोच मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने परिस्थिति छैन। त्यो आधारमा यहाँहरू अगाडि बढिदिनु होला। रुकुम पूर्वका श्रद्धेय काङ्ग्रेसका तपाईँहरू बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई दुई तिनवटा कुरा अझै भन्नुपर्नेछ। कङ्ग्रेसको पछिल्लो महासमिति बैठकमा गएका मान्छेहरू यहाँ हुनुहुन्छ, महासमिति सदस्यहरू। गोदावरीमा गठबन्धन गर्ने कुरा हाम्रा लागि घातक भयो भन्ने कुरा हामीले बुझ्यौँ। कतिपय बेलाका लागि फाइदा थियो होला, तर अब कोदो र तोरी मिसाएर तेल आउँदैन। हिजो हामीले एमाले माओवादीसँग मिसिएको कुरा कोदो र तोरी मिसिए जस्तो भयो, खयर र सल्लो मिसाए जस्तै सबै एमाले माओवादी अहिले खयर सल्लो भए। एमाले र माओवादी मिले खयर र सल्लो जस्तो खयर सल्लो भए। काङ्ग्रेस र एमाले मिल्यौँ, काङ्ग्रेस र माओवादी मिल्यौँ, त्यो तोरी र कोदो मिसाएर राष्ट्र ठुलो देखियो, तर त्यसबाट तेल आएन। त्यो घाटा हामीले अहिले भोगेका छौँ। त्यस कारणले अब यो गल्ती गर्ने होइन। अब यो क्रियाशील टोल टोलमा लगेर दुईटा वडा जितौँला, दुईटा पालिका जितौँला, एउटा पालिका जितौँला। अहिले एउटा प्रदेश सांसद जितेका छौँ, सक्यौँ भने अगाडि बढाउँला, उहाँलाई पनि अगाडि बढाउने प्रयत्न गरौँला, भएन भने केन्द्रको सांसद जित्छौँ। त्यो आधारमा यो रुकुमको विकास गर्ने गरी अन्तिममा काङ्ग्रेसले चाहिन्छ त्यो आधारमा अगाडि बढ्ने गरी तपाईँहरूले काम गर्नुहुनेछ। त्यो आधारमा श्रद्धेय दाजुहरू हुनुहुन्छ, मैले सम्मान गर्नुपर्ने। तपाईँले भोगेको पीडा मैले भोगेको छैन, तपाईँहरूले भोगेको दुःख मैले भोगेको छैन। दुःख 45 सालदेखि म पनि नेविसङ्घमा लागेँ, धेरै गऱ्यौँ। मेरो पनि दाहिने गोडामा 63 साल वैशाख 9 गते गोली लाग्यो, रबरको गोली थियो, बाँचिन्न कि भनेको बाँचियो। त्यो गोली चाहिँ कमल के अरे राजाको गोली थियो त्यतिखेर। तपाईँहरू द्वन्द्वमा माओवादीले राति बसेको घर रहन्छ कि रहन्न भन्ने भयो। दुई दुई पटकसम्म मेरो जिल्ला अर्घाखाँची यही रुकुमबाट माओवादीका मान्छे गएर, धेरै रुकुमका मान्छे गएर ध्वस्त भयो। दुई दुई पटकसम्म ध्वस्त भयो। मेरो नागरिकता ओरिजिनल छैन, मेरो लाल पूर्जा पुरानो भेटिँदैन, सबै नयाँ भयो। त्यसको पीडा तपाईँहरूले भोग्नु भएको छ। त्यस कारणले तपाईँहरूलाई अझ मलाई भन्दा बढी दुखेको छ। त्यो आधारमा तपाईँहरूले जुन खालले यहाँ बसेर काङ्ग्रेसको सङ्गठन गर्नुभएको छ, यसका लागि तपाईँहरूलाई मोरीमोरी फेरि नेपाली काङ्ग्रेस केन्द्रको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष महाधिवेशनमा लाग्नुभयो, कति कति लाग्नु भएन, अब विगतलाई छोडिदियो, नलागेको कारणले हामी फरक हो भन्ने कसैले मना नलिनु होला। हिजो विशेष महाधिवेशनमा लाग्ने मान्छेहरूले दुःख गर्नुभयो, उहाँहरूलाई एकदम धेरै धन्यवाद छ। हस्ताक्षर गर्नुभयो, उहाँहरूलाई एकदम बधाई छ। जो मान्छे हिजो छुट्नुभयो के गर्दा ठिक हुन्छ भन्ने दोधारमा थियौँ हामी, ती छुटेका मान्छे पनि अब फरक होइनौँ। हामी सबै एकाकार भएर एउटै स्वरमा पङ्क्तिबद्ध भएर अगाडि बढ्ने गरी तपाईँहरू रुकुमका काङ्ग्रेसहरू अगाडि बढ्ने हो, त्यो आधारमा अगाडि बढ्ने गरी यहाँहरू अगाडि बढ्ने हुनेछ भन्ने मैले कल्पना गरेको छु। त्यो आधारमा यहाँहरू अगाडि बढ्नु हुनेछ। यहाँहरूलाई धेरै मनमा खसखस लागेको छ, धेरै कुरा यो केटोले बोलिसक्यो, हामीले पनि यसलाई केही त भन्नुपर्छ, सोध्नुपर्छ भनेर लाग्नुभएको छ। एउटा हातले ताली बज्दैन, त्यताबाट स्वर आएन भने एक कोर होइन, अन्तर्क्रियात्मक हुनुपर्छ। यहाँका समस्या पनि तपाईँले बताउनुपर्छ। मैले यहाँको एक एक समस्या टिपेर लाने हो। तपाईँहरूले चाहनुभयो भने म तिनवटै पालिकामा जाने तयारीका साथ आएको छु। होइन हामीलाई।